Dear audience and everyone, हाम्रो अमित भाइलाई चाहिँ मैले डेमोन्स्ट्रेसन देखाइसकेको छु, हाम्रो ट्रेनिङ स्टुडेन्ट, र उहाँले चाहिँ फर्स्ट डे रिभर्स लर्निङ गर्नुहुँदैछ है त। ककपिट ड्रिल गर्नु पऱ्यो है।
एकछिन।
सिट एडजस्ट गर्नुपर्ने हेरेर पहिला।
सिट एडजस्ट भइसक्यो नि फर्स्टमा।
ए भइसक्यो, ए ढाँटेको त होइन।
Seat belt.
अझै गुरु हेरौँ है, करेक्ट गर्दैछ कि छैन। सिट बेल्ट लगाइसक्यो त, ठिकै नै छ होइन? यहाँ के हाम्रो अमित भाइले यो सिट बेल्ट राम्रो भएको छैन लगाइ, प्रोफेसनली गर्नु पऱ्यो नि। Okay, are you ready for drive?
Yes.
Okay, we are going to learn the के अरे आज reverse lesson.
Reverse.
So we have to go until the gate होइन त, रेस्टुरेन्ट गेट के हो, राई मोमो होइन के लेछ
Raimo and
त्यो ढोकैमा पुऱ्याउने। ल पहिला स्टार्ट गर्ने, गियर अनमा लाने, अनि मैले अघि सिकाए अनुसार रिभर्स गर्ने। के बोल्यो? Handbrake down, okay, stop, clutch brake. ल के छ भनेर
रिभर्समा जानु।
reverse gear, use the reverse gear, check the three mirror. Okay, gear one जस्तै हो है, केही पनि गर्नु फर्स्ट टाइम गर्दैछौ, गियर वान जस्तै हो, खालि गाडी कता जान्छ back. Make sure all your three mirror are must be clear. पछाडि केही हुनसक्छ, बच्चाहरू, कुकुरहरू, बिरालोहरू हो, मस्ट सबै क्लियर छ।
क्लियर छ।
Okay, slow acceleration, okay, clutch brake हो। यो किन गल्ती भयो भने तिमीले क्लच एकैचोटि छोडिदियो क्या है। क्लच ब्रेक हाफ क्लच गर्दै क्लच ब्रेक क्लच ब्रेक गर्दै फेरि स्टार्ट the vehicle, clutch थिचेर है गियरमा फेरि एक्सेलेरेसन हल्का, release the clutch, clutch brake, clutch brake, clutch in first. Okay, यसरी नै लाने, हतार गर्नु जरुरी छैन। Again look the mirror, vehicle कहाँ छ, गो, क्लच धेरै नछोड, एक्सेलेरेसन पनि कम भइरहेछ, त्यो त्यही भएर पनि निप्छ। दुईवटा रिजनले, क्लच पुरै छोड्नाले, एक्सेलेरेसन नदिनाले पनि निप्छ गाडी। Release the clutch, acceleration first,
गाडी आउँदैछ।
त्यो गाडी उताबाट गइहाल्छ नि। क्लच उठाउने, एक्सेलेरेसन क्लच कम्बाइनेसन, एक्सेलेरेसन र क्लचको मिलाउनुपर्छ। क्लच ब्रेक, धेरै स्पिड भयो, clutch brake, clutch brake, check the mirror again, all three mirrors, clutch brake, clutch brake. Okay, यसरी नै हो। क्लच ब्रेक, एक्सेलेरेसन पुगेको छैन। पेट्रोल गाडीलाई एक्सेलेरेसन अलिकति चाहिन्छ है, डिजल जस्तो हुँदैन। बिस्तारै अझ अलिकति क्लच थिच्छ स्लो हुन्छ गाडी है। Clutch brake, gear one, move forward. अब पर जाने है, त्यो स्कुटर छ नि त्यहाँ गएर जाने। ल स्ट्रेट एक्सेलेरेसन, त्यो रिभर्स गरेपछि गियर वान बिर्सिन्छ कि पजल हुन्छ है। पजल नहुनु, थिङ्क गर्नु पहिला। रिलिज गर। अब कुन गियर लाग्छ तिमीले? स्टार्ट। किन यस्तो गरेको सधैँ? धेरै राम्रो कुरो त, पजल हुन्छ है हुन चाहिँ है। एक्सेलेरेसन फर्स्ट, गियर वान फेरि पजल हुन थाल्यो। Go go go, acceleration, left foot on the floor.
कहाँ जाँदैछ गाडी? स्ट्रेट, किप लेफ्ट, लेफ्टमा आउनु, लेफ्टमा keep left, stop, clutch brake, use reverse gear. Hello, न्युट्रलमा ल्याउनु पर्दैन पहिला, लागेको छ। Three, right down. Okay, check the three mirror,
Clear sir.
Clear छ? Proceed, clutch brake, acceleration first, clutch brake, look your left mirror. हाम्रो कता धेरै फराकिलो भएछ, अर्काको लेनमा गइसक्यो हाम्रो गाडी। सो यसलाई लेफ्ट ल्याउनुपर्छ है, लेफ्ट टर्न लेफ्ट हाफली। ओके, अब हाम्रो बुट चाहिँ बिस्तारै लेफ्टतिर जान्छ। यो पछि सिकाउँछु, त्यो पनि अहिले करेक्सन गर्नै पर्ने भएकोले गर्दा है। ल हौ, यहाँ हेर्दै आउनु, come come come, acceleration first, उहाँ हेर्नु है, clutch brake, stop stop, clutch brake. उहाँ हेर्नु भनेको कता जाँदैछ हाम्रो, पुरा उता रिभर्स अर्डरमा लाने उता। ओके, अब यसलाई फेरि फरक ठाउँतिर लानु पऱ्यो क्या, न्यारो छ नि, आफै जान्छ, हेर्दै गर। ल ब्रेक छोड। ओके, अब प्यारालल भएपछि ट्याक्क रोक्ने, स्टप, लेफ्टपट्टि ल्याउने। ओके, मुभ, एक्सिलेसन, स्टप, वाच। यतिकै गयो भने के हो, त्यो पर ठोकिन्छ। सो कता जानु पऱ्यो? Turn right. त्यति नै, त्यति नै, धेरै होइन।
पछाडिदेखि चाहिँ देख्दैन,
Clutch brake, clutch brake, turn left. उहाँ ठोकिन आँट्यो हो, त्यसलाई अब उता राइट जानुपर्छ, लेफ्ट काट्नु, अझै left. Okay, proceed, acceleration first, raise the clutch, raise clutch, clutch brake, हेर्दै हेर्दै करेक्सन गर्दै ल्याउने। Again move, brake, clutch brake, clutch brake. Okay, सिधा बनाउने। कता त्यता सिधा हो र
सिधा भइसक्यो।
भयो, गाडी कता जान्छ हेर्ने तिमी। यसको स्टेरिङ भनेको 1.5 राउन्ड हुन्छ हो।
हजुर,
टर्न गर न, लास्ट लक यसलाई भन्छ हो। सिधा झार, व्हिल हेर कता गएको छ।
यता गर्छ राइट
अब यो मारुति भन्नेलाई होइन, कुनै पनि गाडीको लोगोलाई यति हाफ भन, यसलाई 1 भन, कति आयो हेर्नु,
1 हाफ आयो।
हाफ आयो, 1 फुल राउन्ड लेफ्ट। फेरि सिधा बनाउने मारुति भन्ने आफूतिर। ओके, हेर सिधा भयो।
सिधा छ।
अब सिधा हेर्नु, यसरी कन्फ्युज भयो भने अझै तिमीले हेर्न त पाउँदैनौ त्यसमा होइन, कन्फ्युजन भयो भने चाहिँ गाडी कता मुभ हुन्छ थाहा पाउनु अनि करेक्सन गर्नु है। यसरी कन्फ्युजन भयो भने अझै ल गाडी सिधा जान्छ जाँदैन थाहा पाउनु, गयो सिधा होइन त। ल एक्सिलेटेड को छ मान्छे खै, ए स्कुटर हो त्यो, यहाँ हेर न।
म यसलाई देखिरहनु।
ओके, क्लच ब्रेक, सिधै नआउनु सके भनेर यो सिधा हिँड्ने कामै होइन, रोक्दै हेर्दै रोक्दै हेर्ने बडो होसियारीको साथ चाहिँ गर्नुपर्ने हुन्छ।
हुन्छ,
कम बिहाइन्ड, क्लच ब्रेक अहिले एकदम राम्रो छ। गाडी हेर्नु कता जाँदैछ, ठिक छ, सिधै रहेछ होइन। वाच मिरर क्लियर छ।
क्लियर चाहिँ क्लियर हो।
Proceed, play with clutch on left foot, clutch brake, humps छ यहाँ होइन त। एक्सिलेटेड अलिकति उकालो छ, क्लच, ओके ठिक छ।
हजुर हजुर।
क्लच ब्रेक हेर्दै हेर्दै यहाँ हेर्नु गाडीको पोजिसन कहाँ छ,
ठिक छ।
First brake हेर्नु कता नियर भयो, गमलालाई ठोक्ने खतरा भयो।
कतिजना
ओके, त्यतिमै आउनु, त्यतिमै हेर्नु। यहाँ ठिक्क प्यारलल हुनु पऱ्यो त्यो नाली र गाडीको हाम्रो बुट प्यारलल हुनु बित्तिकै रोक्ने आफै।
मामाको छोरीहरू अस्ति नै फोटो हेरेको।
गुड, करेक्सन गर्ने स्टेरिङ कम्बाइन।
अस्ति नै फोटो हेरेको, अस्ति नै फोटो हेरेको। ल ल, अहिले म फोन गर्छु।
स्टप। यहाँ यति नियर भयो हो, यो कमलालाई झन्डै बुटले अब उता काट्नुपर्छ। गुड, अनि यो यता आउँछ। त्यति त्यति नै थोरै, that's enough. Stop, first brake, correction the steering, proceed, आफै रोक्ने, first brake, good. Okay, gear one. यस्तो छ रिभर्स होइन, towards the reverse, half push left up. Okay, यस्तो छ, यहाँ छ है, हाफ पुस लेफ्ट अप, फेरि अगेन रिभर्समा जाने, ल लेफ्ट अप, खै त। ओके, मुभ राइट हेर्नु, जहिले पनि मुभ गर्दा राइट मिरर हेर्नु। Turn left from junction, signal left. अब भुल्यो के हो यार, सिग्नल लेफ्ट टर्न लेफ्ट भनेको सिग्नल दिइहाल्नु पर्दैन। बाहिरतिर हो भने पुरा रोड ड्राइभिङ टेस्ट हुन्छ, नेपालमा चाहिँ ठाउँको अभावले गर्दा गरेको छैन, पछि गर्ने सम्भावना छ।
अब हामी लेफ्ट जायो भने रिभर्स आउँदैछ,
टर्न लेफ्ट, यस, एल सेपमा घुम्ने, slow, good. Correction the steering, यता लेफ्ट रोक्नु पर्यो, गाडी आउँदैछ, यहीँ रोक्नु पर्यो, अलिकति लेफ्ट ल्याउ न, लेफ्ट ल्याउ, उता अगाडि त्यो लैजाउँ, त्यो यता आउनु देऊ पहिला त्यसलाई। सिग्नल अफ,
गाडी फेरि पेलेरै आउनुपर्छ।
बाइक स्टार्ट भएको छैन नि त, अलिकति लेफ्ट ल्याइदियो तिमीले, जाऊ थोरै, हो, एक्सिलरेटेड, क्लच रिलिज,
छिर्दैन डोबेन,
छिर्छ छिर्छ छिर्छ, गो, अलिकति आऊ न तिमी, accelerate, pull the clutch, okay, go, continue,
अब स्पिड जाने।
release the clutch, release the clutch, clutch release, go, left foot on the floor. रिभर्समा मात्रै हो त्यहीँ राखिरहने, अरू बेला सेफ्टीको रिजनले पनि त्यहाँ राख्नु हुँदैन। क्लच प्लेट जाने, प्रेसर प्लेट जाने, प्लस ओह्रालोमा तिमीले झुकिएर डाउन हिलमा प्रेस गऱ्यो भने चाहिँ क्लच के ब्रेक चाहिँ के हुन्छ, स्लिपरी हुन्छ। ओके, टी जङ्सन आउँदैछ, के गर्ने अमित?
Look, watch and go.
पहिला के गर्ने, स्टप गर्ने होइन र? स्टप वाच एन्ड गो पो त, look watch and go, look के अरे,
Look, watch and go.
Stop गर्नु पर्दैन पहिला। लेफ्ट सिग्नल खै, यतिखेर जहिले पनि रोकेर राइटपट्टि हेर्नुपर्छ, किनभने उसको लेफ्ट लेन हो राइटपट्टि, हाम्रो डेन्जर जोन चाहिँ राइट हो। अलिक अगाडि जाने देखिने गरी स्टप, राइट हेर्ने, उता राइट। जहिले पनि लेफ्ट टर्न हुँदा पनि राइटै हेर्ने, राइट टर्न हुँदा पनि राइटै हेर्ने, किन उसको लेफ्ट लेन हो यो। हामीलाई उताभन्दा उसको लेफ्ट लेन त्यो पारी भयो भने हामी यतातिर चाहिँ बढी डेन्जर हुन्छ, हो किन? सो स्टेसनरी भन्छ यो गाडीको हालतलाई चाहिँ है। स्टार्ट छ तर हामी कुदाएको छैनौँ, पार्किङ पनि होइन। सो स्टेसनरी मोडमै तिमीले स्टेरिङ टर्न गरिराख्नु आफ्नो सेफ्टीको लागि। अन the मुभिङमा हामी गर्न सक्दैनौँ यतिखेर हो। उनीहरूको यो के भयो, राइट वे भयो नि त, भने ऊ मान्छे चाहिँ गल्ती किसिमले आयो होइन। ल टर्न बिस्तारै, पछाडिकोले इग्नोर गर्ने, हर्न दिए पनि बिस्तारै, clutch half holding the clutch, slow brake हल्का, okay, well done, good job. Signal off, यस्तोमा मान्छेहरूलाई सर्ट हर्न दिने, रिसाउँछ लामो हर्न दिँदा है। गुड। गाडी हो भने कस्तो दिने? हरेक कुरा थाहा रहेछ यार। Check the right mirror, check the right mirror, go proceed.
Clear sir,
1 inch तिमी लेफ्ट अर राइट जान्छौ भने पनि त्यो साइडको मिरर के हुनुपर्छ? के हुनुपर्छ?
clear
Clear. Or turn left from junction, अनि फेरि मिलनले गर्छ है। टर्न लेफ्ट फ्रम जङ्सन भनेपछि के गर्नुपर्छ अमित? सिग्नल खै?
signal
keep left, अर्काको लेनमा नकुदाउ त।
clear sir.
बिस्तारै बिस्तारै हेर्दै जाऊ, स्लोली जाऊ, बिस्तारै हेर्दै।
नहेरिरहँदा
उता हेर, राइट नहेरी होइन, राइट जहिले फर्स्ट हेर्नु भन्दैछु। ब्रेक पनि युज गर्नुपर्छ यस्तो बेला। सिग्नल अफ। के सिग्नल किन दिनु पऱ्यो अमित? Why are doing that? हाम्रो स्ट्रेट वे हो यो, राइट जाँदा मात्रै दिनुपर्छ ल। किन सिग्नल दिएको अरे? बाटो घुमेको देखेर। बाटो घुमे पनि स्ट्रेटै भनिन्छ है। त्यहाँ घुमेर राइट सिग्नल दिने त।
नदिने,
अनि यही रोड त हो नि, अब ब्रान्च रोड यहाँदेखि राइट टर्न गर्दा मात्रै तिमीले राइट सिग्नल दिनु पऱ्यो यो रोडबाट। त्यहाँ त टर्न गर्ने होइन, हामी स्ट्रेटै हो नि हो।
त्यो गमलाको छेउमा रोक्ने हो।
यस, अलिक ओरेर रोक्ने ओल्लो गमलामा अघि लेसन दिएको। Keep left slowly slowly, keep left slowly. बिस्तारै राम्रो हेर्दै हेर्दै, मिरर हेर्दै हेर्दै कहाँ गाडीको पोजिसन पनि ठिक्क मिलाउनु जानुपर्छ। स्टप। सम्झी सम्झी गर्ने गर्ने। स्टप। गियर केमा राख्नुपर्छ अब? गियर वानमा, सेफ्टीको लागि। Dear audience and my dear friends and everyone, अहिले मैले रिभर्स लेसन लिएर डेमो देखाइसकेपछि अमित भाइले फर्स्ट टाइम गर्नुभएको एक दुईवटा गल्ती हुन्छ फर्स्ट डेमा होइन, सेकेन्ड डेमा पनि हुन्छ। तर हाम्रो गाडीमा चाहिँ डबल ब्रेक क्लच नभएकोले गर्दा fault yourself, find yourself र करेक्सन your self, त्यस कारण हाम्रो गाडी चाहिँ निभेको देखियो होइन। त्यो चाहिँ उसले आफ्नो गल्ती पत्तो लगायो, त्यसपछि उसले चाहिँ सेकेन्ड थर्डदेखि चाहिँ राम्रो गरी गर्यो होइन अमित भाइ? Thank you very much to you. Okay, हाम्रो यो सानो लेसन चाहिँ यहीँ क्लोज गर्न चाहन्छु। This is Ramji Chamling, thank you very much.